हेलो साथीहरू, नमस्ते। Welcome welcome back to my YouTube channel. स्वागत छ हजुर सबैजनालाई चाहिँ आजको मेरो नयाँ भिडियो एन्ड भ्लगमा चाहिँ। अनि विशेष गरेर आज चाहिँ म यहाँ हिँड्दै गरेको देख्न सक्नुहुन्छ। बिहान बिहानको टाइममा चाहिँ म हिँड्दैछु। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अब मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर लाइक सेयर कमेन्ट गरेर अनि मात्र सुरु गर्नुहोला। म चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। बिहान बिहानको समयमा चाहिँ यो अलिअलि ग्राभेल गरेको बाटोमा चाहिँ म हिँड्दैछु, देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हाम्रो बेलबारी बजार जान्छ। यहाँबाट मेरो घरबाट चाहिँ यो लगभग 10 मिनट जति लाग्छ। कति किलोमिटर भित्र हो त्यो चाहिँ मलाई यकिन छैन। जस म यहाँबाट जाँदैछु। अनि म चाहिँ साथीहरू त्यो हिँडेको त्यो त्यहाँनिर पुल, एकदमै लामो पुल, लोहान्द्रा पुलको चाहिँ, लोहान्द्रा पुलबाट चाहिँ सवार गर्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर बाटोमा चाहिँ यस्तो छ, हेर्दै रहनु होला। हाँस रहेछ यहाँ ठुलो। यो चाहिँ बाटो यहाँनिर मासतिर त्यसमा हाइवे छ साथीहरू। आज भोलि यो पूर्व पश्चिम हाइवेको चाहिँ भन्नको मतलब पूर्व पश्चिम पृथ्वी राजमार्गको चाहिँ हाइवेमा चाहिँ पुरा रुखहरू काटेर होइन ध्वस्त ध्वस्त गरिएको छ। सबै देख्न सक्नुहुन्छ। अहिले म देखाउनेछु। यो बाटो हुँदै म कहाँ जान्छु, आजको मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ। यहाँनिर बाटोमा चाहिँ हाँसहरू पनि छ है साथीहरू। यहाँ यो कुन हाँसो पनि मजाले हिलो खाएर बसिरहेको छ। अनि यहाँ काली मैया रहेछन्, बिचरा कलेर बसिराखेकी रहेछन्। यहाँ चाहिँ बाटोमा ठुल्ठुलो यहाँ कहाँ जाँदैछु भनेर देख्न सक्नुहुन्छ। अनि यहाँनिर बाटोमा चाहिँ पुरै सबै काटेर रुखहरू हेर्नु त नाङ्गै छ, अलि नाङ्गै छ। अनि त्यहाँनिर होइन गाडीहरू कुदिरहेको छ। यहाँनिर यो स्कुल छ, यहाँनिर कबिर स्कुल। यहाँनिर चाहिँ एक दुईवटा रुख काट्न रहेछ बिचरा। सबै यो पूर्व पश्चिम राजमार्ग पृथ्वी राजमार्गको चाहिँ पुरै रुखहरू काटेर यस्तो छ साथीहरू। अनि यता पूर्वपट्टि देख्न सक्नुहुन्छ लोहान्द्रा पुल। यो पुलबाट म सवार गर्दैछु, हेर्दै रहनु होला है साथीहरू। पैसा भए जस्तो गरेर यहाँ हेर्नु यति किलोमिटर छ यो लोहान्द्रा पुल। पैसा भए जस्तो गरेर किन हिँड्नु त होइन साथीहरू। म चाहिँ पैसा छ तर बिहान बिहानको एक्सर्साइजले हल्का मोटोपन घट्छ कि भनेर स्वास्थ्यको केयर गर्दै अगाडि बढ्दैछु। हेर्न सक्नुहुन्छ म लोहान्द्रा पुल कति मिनटमा कट्छु त हेर्नु होला। ठ्याक्कै सुरु भएको छ। म यो 1 मिनट 14 सेकेन्ड भएको छ। म सुई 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 जान्छु, कति सेकेन्डमा पुग्छु है त। मान्छे होचो, पेट जिउ ठुलो, अनि फेरि आनन्दले हिँडाइ घरिघरि ट्रक र बसको साइडबाट हिँडेको डर, यस्तो टेन्सन लाग्दो यात्रा छ साथीहरू। कहिलेकाहीँ यो पैदल यात्रा हिँड्दा पनि डराउँछु। यो हुन्छ नि, यो पुलको कुना कुनाबाट हिँड्छु म। यो पुलको कुना कुनाबाट हिँड्दा पनि कस्तो साह्रो हेप्छ साथीहरू। यो ट्रक देख्दा त परै नै डर लाग्छ मलाई। गाडी अनि एक्सिडेन्ट भएको रहेछ साथीहरू सबै। यो ल कहिले एक्सिडेन्ट भएछ यहाँनिर त। अनि ट्रकहरूसँग एकदमै डर लाग्छ मलाई चाहिँ। बिहान बिहानै नुहाएर फ्रेस भएर हिँडेको छु। यताको भ्युज यस्तो छ। अनि हिँड्दा हिँड्दा मेरो चाहिँ अनुहारको भ्यू यस्तो छ।
मलाई नै थाहा छैन, साइड साइडबाट पसिना बगिरहेको छ, पसिनाहरू आइरहेको छ। घरिघरि त साथीहरू यस्तो डर लाग्छ। धुलो आउँछ पुलमा ठ्याक्कै आइसक्यो। अनि हुन्छ यो मान्छेहरू यहाँनिर चाहिँ जलाउने ठाउँ थियो पहिला चाहिँ, अहिले चाहिँ अलिक तल जलाउनु हुन्छ खोलालाई बिरौटो गरेर त्यता। मेरो डर लाग्दो यो ट्रक। बिहान बिहान मम्मा यस्तो डर लाग्छ नि गाइज। औ तेरिका मैतिर के साह्रो हेपेको यार पैदल यात्रीलाई। म एक्लै छु साथीहरू तीमाथि, अनि मलाई नै यसरी हेपो ट्रकले, टिफरले, गाडीले भने त यिनीहरू त सातो पुत्लो जान्छ। हेर न यो गाडीदेखि कस्तो डर लाग्छ मलाई। अनि यो सानो सानो बसलाई त, सानो सानो म्याजिकहरूलाई त म हेपिदिइहाल्छु, तैपनि मलाई चाहिँ ठुलो ट्रक र बसले हेप्छ साथीहरू। अनि यो पुल चाहिँ मैले अलिकति सवार गरेको थिएँ, साइडबाट त मेरो गरेको छु। मैले चाहिँ आजको भिडियो चाहिँ एडिट नगरिकन होइन, टक्क सुरु भएदेखि अन्तिमसम्म हाल्ने निर्णय गरेको छु। धेरै दिन भयो नि त साथीहरू यो भिडियोहरू मैले एडिट नगरेर नहालेको, अनि हाल्न त हाल्दैछु र पनि कहिलेकाहीँ कस्तो अल्छी लाग्छ साथीहरू, धेरै निन्द्रा लाग्छ, जिउ एकदम भद्दा भएको छ, मोटो भएको छ, खानपिन है अब पाहुनाहरू आइरहेको हुन्छ, अनि अब खानै खानै पर्यो, मिठो मिठो खाइन्छ। अनि अब आफूले त हेरिरहने कुरा होइन, पाहुनाको सारमा म पनि खानेकुराहरू मेन्टेन गर्न सकेकै छैन, त्यही भएर म चाहिँ एकदमै धेरै मोटाइसकेँ। अनि अहिले अब नयाँ घरमा सरिएको छ, अलिकति स्वास्थ्यमा सुधार अनि यो के भन्छ सरसफाइमा चाहिँ एकदमै सुधार आएको छ। मेरो चाहिँ हातखुट्टाहरू साथीहरू देख्न सक्नुहुन्छ एकदम कालो है, कालो जिउ यो धुलो मैलोले गर्दा नि त साथीहरू अब घर बनाउँदाखेरि धुलो मैलोले। अनि अहिले चाहिँ त्यति बेला कुकुरलाई दिँदा पनि नखाने भएको थियो भने अहिले चाहिँ मेरो हात नानीको जस्तै छ मेरो लागि। म चाहिँ यो टाढो बोकेर कहाँ जाँदैछु भन्ने, म कहाँ जाँदैछु अन्तिमसम्म हेर्नलाई म ठ्याक्कै केही पुगेको देखाउँछु। म चाहिँ सुरुमा भन्दिनँ मेरो भिडियोमा हेर्दै अनि म सबै कुराहरू भन्नेछु, देखाउने छु। मेरो बुढो आउनुभएछ, मेरो बुढो पो आइपुग्नु भएछ टकटक्कैसँग। म चाहिँ मेरो बुढोसँग गइसकेँ। अनि मुलान्द्रा पुग्नु, मुलान्द्रा पुग्दा 10 मिनट जति लाग्छ हौ हिँड्नु। त्यताबाट पस्नु सब्जी बजार, सब्जी बजार भन्छ यता लाग्छ बजार।
कहाँ?
हेर्नु न, ऊ माथि जानुपर्छ सब्जी बजार, त्यहाँनिर हुनसक्छ क्या। अलिक सब्जी बजार छ नि यहाँ। कुन टोकन लिनुभएको छ?
होइन, म फेरि यताबाट फेरि सेकेन्ड गाडी दुईजनालाई सेकेन्ड भएको।
हामीलाई, मलाई पनि त्यसो भयो भने अब मम्मीलाई पहिला माथिबाट
कहाँ सब्जी कता?
ठ्याक्कै कहाँ जानु बुढीलाई क्या कस्तो गर्दै आएको? कोपी फुलकोपी छ नि त्यता चाहिँ। फुलकोपी कसरी हो? 100 रुपियाँ केजी। गट्टा गट्टा खानु हुँदैन है बाबा मम्मीले। सब्जीहरूको हालत कति महँगो।
दामी छ।
स्याउ दामी रहेछ।
मिरमिरे चक्को लगाइदिन्छ 4 किलोले, केजीको 200।
कसरी हो केजीको? बाबा 200 रुपियाँ केजी अरे। राम्रो रहेछ हौ, यस्तो पो हो त च्याउ। हेर्नु तपाईँले अस्ति कस्तो ल्याउनु भएको थियो
त्यही ठडाइदिनु, त्यही ठडाइदिनु त। यता ठाउँमा छ, टल्ली त्यही राखिदिनु।
च्याउ त यस्तो हो नि त, अस्ति कस्तो नराम्रो च्याउ भिराइदिएको थियो।
यस्तो गर्नु तर हुन्छ,
होइन, यहाँ हेर्नु
राम्रो छ त।
आधी केजी च्याउ लाने हो। अब म चाहिँ खास यिनी घरकोतिर थिएँ, यहाँ पनि सम्झेछु।
यो सामान ठुलो नफा छैन, बुझ्नुभयो।
किन गोलो गोलो
राम्रो काट्नु राम्रो।
अलिक पर्छ नि त लामो छ भने काट्न पनि सजिलो हुन्छ।
गोलो गोलो पटिलो अरे बाबा। साथी तपाईँलाई बस्नु भने हजुरहरूलाई सब्जीहरू खान मन छ भने बेलबारीको यो सब्जी लाइनमा चाहिँ आउनु होला, 2 टका छ।
टमाटर के हो?
सामानको लागि त आउँदैन, पारेको नै धेर छ सामान।
उताकै धेरै।
अब यहाँ चाहिँ सोमबार सोमबारको दिन बजार लाग्छ, अनि यो बजार चाहिँ आउँछु है साथीहरू म पनि। यहाँनिर हुन्छ कपडाहरू किन्न। बाबा चाहिँ लाग्यो अब म चाहिँ जाँदैछु। कहाँ जाँदैछु? कहाँ पाउँदो रहेछ हौ चिया? बुवालाई उही बुढा चाहिँ मेरो जानुभयो। अझ यहाँ आउँदैछ साथीहरू, हेर्नु ठ्याक्कै आउने भनेको यहाँ हो है, कोरियन भाषा थेरापीमा। म चाहिँ यहाँको साथीहरू लास्टसम्म हेर्नु भएन भने जानकारी हुनेछ। यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ बिरामी हुनुहुन्छ, सासु मम्मी, उहाँलाई चाहिँ हामीले थेरापी गराउँदैछौँ। सबै जानकारी दिन्छु भनेको थिएँ नि साथीहरू, त्यही भएर मैले सबै जानकारी गराएको। यहाँ चाहिँ चप्पल जुत्ता राख्ने ठाउँ हो, यहाँनिर मिलाएर राख्नुपर्छ। स्लोगनहरू बज्दै रहेछ अहिले, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हजुर। यहाँ
यहाँ बेलबारीसम्म तपाईँहरूलाई यस्तो राम्रो सेवाले
थेरापी गर्ने ठाउँ छ यहाँ, यसरी हामी थेरापी गर्छौँ यहाँ।
ल होइन, काठमाडौँबाट बेलबारीमा यस्तो राम्रो चाहिँ सेवाजन ल्याइदियो कि होइन? हाम्रो लक्ष्मी सरको घर कहाँ हो? हजुरहरूको सेवामा खट्नुहुने हाम्रो सर मिसको लागि पनि जोरदार ताली बजाइदिनु। जोरदार धन्यवाद सर मिसहरू, सर मिस होइन, 12 बजे 1 बजे उठेर निद्रा नपुगी नपुगी आँखा मिच्दै मिच्दै।
मम्मीलाई चाहिँ साथीहरू हामीले यहाँनिर थेरापी गराउँछौँ। अनि यहाँ 2 घन्टा 45 मिनट थेरापी गरेपछि चाहिँ अब हामीले थेरापी सकेर घर फर्कन्छौँ। मम्मीलाई चाहिँ केही सुधार भइरहेको छ। आज 9-10 दिन भयो नि त, अनि केही सुधार भएको छ। मम्मीको चाहिँ फोटो पनि चाहियो भन्नुभएको छ थेरापीमा, अनि त्यही भएर हामीले खिच्दैछौँ पासपोर्ट साइजको फोटो।
हजुर भिडियो बनाएको क्या चाहिँ हामी घर लाग्यौँ थेरापी सकेर।
अब हामी
मम्मीलाई चाहिँ लिएर गइसक्नु भयो। अनि हामी बुबा र म जाँदैछौँ अब घर। अनि यो चाहिँ बेलबारी फिल्म हल लाइन हो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँको विकास। थेरापी गराउने मिस कता लाग्दै हुनुहुँदो रहेछ, कहाँ जानुभएको हो? यहाँ अङ्गुर किनेर लान्ला 60को भयो यति अङ्गुर। अरे कति महँगो छ फलफुल। हजुरहरूलाई पनि चाहियो भने यहाँनिर आएर सम्पर्क गर्नुहोला। आज बुधबार, सबैतिर माहौल सुनसान जस्तो छ। यहाँ माहौल चाहिँ शनिबार चाहिँ माहौल एकदम बब्बाल हुन्छ। परेबाट है न बुबा त यहाँनिर हिँड्दै हुनुहुन्छ। देख्न सक्नुभयो होला नि साथीहरू हामी कहाँ गएको रहेछौँ भनेर। मैले हजुरहरूलाई अब हामी घर पुगेपछि म देखाउँछु। अनि ती फर्किँदा चाहिँ हामी यो लुवान्द्राको पुलबाट फेरि फर्किन्छौँ। लास्टसम्म हेर्न नभुल्नु होला। म चाहिँ अब अहिले चाहिँ स्टप गर्छु। सो साथीहरू अब घरमा गएर देखाउँछु भिडियो। हजुर।
हस् त, अब आज चाहिँ मैले सबै थोक घरमा आएर लुगासुगा धोएर खानासाना खाएर सबै थोक गरेर चाहिँ म अब सबैजनालाई बिदा माग्न आएको छु। आजको भिडियो यति नै, बाई, नमस्ते, हेर्दै रहनुहोला।